बेलायतमा क्रियाशील नेपाली मूलका डाक्टर विशाल गुरुङ एक अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएका छन्। शुक्रबार बेलायतको अक्सफोर्ड स्थित प्रतिष्ठित अक्सफोर्ड युनिभर्सिटीको केबल कलेजको ओराइली थिएटरमा सम्पन्न 16औं वर्ल्ड लिडर्स समिटमा उनले ह्युमानिटेरियन भिजन लिडर अवार्ड प्राप्त गरेका हुन्। डाक्टर गुरुङ संस्थापक रहेको Rays of Hope Foundation for भिजनले नेपालका विकट क्षेत्रहरूमा पुगेर निशुल्क आँखा शिविर सञ्चालन गरी सयौं मानिसहरूको निशुल्क उपचार गर्दै आएको कार्यको कदरस्वरूप आफूलाई यो अवार्ड प्राप्त भएको उनले बताएका छन्। फाउन्डेसनले विगतमा दुई पटकमा गरी नेपालका विभिन्न जिल्लामा पुगेर जम्मा 423 जनाको आँखाको निशुल्क शल्यक्रियाबाट गुमेको ज्योति फर्काउन मद्दत गरेको थियो। बेलायत सरकारका पूर्व परराष्ट्र मन्त्री डेभिड ओवेन प्रमुख अतिथि रहेको समारोहमा बेलायती उपल्लो सदन हाउस अफ लर्ड्सका सदस्यहरू, पूर्व सांसद वीरेन्द्र शर्मा, लिड्सका पूर्व मेयर लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा डाक्टर गुरुङले अवार्ड ग्रहण गरेका थिए।
विशेष गरेर बेलायतमा रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनी, समाजसेवीहरू, अग्रज दाइहरूको पाइला हेर्दै म अगाडि बढिरहेको छु र यसै सन्दर्भमा Rays of Hope Foundation for भिजनद्वारा जुन नेपालमा आँखाको शिविर गरियो, त्यही कामलाई मूल्याङ्कन गर्दै आज ह्युमेनिटेरियन भिजन लिडरसिप अवार्ड मलाई हस्तान्तरण गरेको छ। यो सम्मानको लागि सम्पूर्ण अग्रजज्यूहरूलाई सम्झिन चाहन्छु र रेज अफ होपको ट्रस्टीज्यू, सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण हामीलाई चन्दादाताहरू, दाताहरू र सम्पूर्ण जति पनि नेपालमा हामीलाई सहयोग गर्नुभयो, नेपालको विभिन्न सङ्घ संस्थाहरू र सम्पूर्ण नेपालीहरूमा फेरि पनि एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र यो अवार्ड मेरो मात्र नभएर यो सम्पूर्ण रेज अफ होप फाउन्डेसनको र आशाका किरणहरूलाई पनि सम्झिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेलायत, America, Canada, Malaysia, India, Zimbabwe सहितका विश्वका 30 भन्दा बढी मुलुकका प्रतिनिधि सहभागी समिटमा नेपालबाट भने यस वर्ष पहिलो पटक प्रतिनिधित्व भएको हो। ग्लोबल एम्पायर इभेन्ट लिमिटेड नामक अन्तर्राष्ट्रिय संस्थाले आयोजना गर्ने वर्ल्ड लिडर्स समिटमा विभिन्न मुलुकबाट राजनीतिज्ञ, समाजसेवी, उद्यमी लगायतका फरक फरक क्षेत्रबाट लिडरहरूको सहभागिता रहने गरेको छ। सम्मानित डाक्टर गुरुङ पछिल्लो केही वर्षदेखि बेलायती राजनीतिमा पनि सक्रिय छन् र यही मे महिनाको 7 तारिक हुने स्थानीय निर्वाचनमा उनी अल्डरसटको वेलिङटन वडामा काउन्सिलर पदका लागि कन्जर्भेटिभ पार्टीबाट उम्मेदवार पनि छन्। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहेका डाक्टर गुरुङ तमुदी युकेका वर्तमान महासचिव पनि हुन्। परोपकारी कर्मले दिलाएको यो अवार्डका लागि डाक्टर गुरुङलाई धेरै धेरै बधाई र आगामी दिनमा पनि यस्ता परोपकारी कार्यहरूको लागि शुभकामना।